देव आराध्य देव भगवान पशुपतिनाथको चरणमा सतत नमन गर्दै आदरणीय भक्त महानुभावहरू, प्रत्येक सन्ध्या चाहिँ आज पनि हामी श्री पशुपति बागमती आरती सेवा समितिको विगत 13 वर्षदेखिको निरन्तर अखण्ड साधनाको यो सन्ध्याकालीन समय हामी उपस्थित भइसकेका छौँ।
हुँदैन कि अरे मान्छे।
आदरणीय भक्त महानुभावहरू, महाशिवरात्रिको पूर्व सन्ध्यामा हामी छौँ। आज पनि भगवान शङ्करको विशेष पर्व प्रदोष व्रत पर्व हो। आज यो अत्यन्त पवित्र समयमा श्री बागमती आरती सेवा समितिले प्रत्येक सन्ध्याकालीन समयमा आरती गरिरहेको छ। भक्त महानुभावहरूको निरन्तर साधना, उहाँहरूको निरन्तर सन्ध्याकालीन समयको सहभागिता र आज यो पवित्र पावन पास्रो क्षेत्र वास्तवमा यति पवित्र, यति सुन्दर। र आदरणीय भक्त महानुभावहरू, आज हामी देखिरहेका छौँ पारिपट्टि आर्यघाटको पारिपट्टि विभिन्न महापुरुषहरूले यो धराधाम छोडेर प्राण पखेरु शरीरबाट छुट्टिसकेको छ। भगवान शङ्करको शिवलोक आफ्नो कर्म अनुसारको लोक प्राप्त भयो नि होला। भगवानसँग हामी प्रार्थना गरौँ, जसका आफन्तहरू आज यो आर्यघाटको तटमा पञ्चभौतिक शरीर छोडेर धराधाम जानुभयो, उहाँहरूको परिवारमा भगवान पशुपतिनाथले धैर्य धारण गर्ने सामर्थ्य प्रदान गरून् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। यो संसार चराचर जगत जो जन्मन्छ त्यसको मृत्यु निश्चित छ, जो मर्दछ त्यो जन्मन्छ नि। सनातन वैदिक परम्परामा जसको मृत्यु छ त्यसको जीवन पनि छ, जसको जीवन छ त्यसको मृत्यु छ। त्यस कारण यसलाई मर्त्यलोक भनिएको, मृत्युलोक भनिएको हो। मनुष्य जन्मेपछि निरन्तर रूपमा आफ्नो कर्म गतिले, आफ्नो कर्मको साधनाले यो लोक छोडेर परलोक जान्छ नि जान्छ। त्यस कारणले अजर अमर त तपाईँको कीर्ति, तपाईँको साधना, तपाईँको जप, तपाईँको तप, तपाईँको साधना सँगै जानेछ। तपाईँले गरेको जीवनमा पुरुषार्थ, शौर्यता, राष्ट्र, समाज, संस्कृति र परम्पराका लागि गरेको योगदान, तपाईँले गरेको पवित्र कर्म नै तपाईँको यहाँ रहनेछ। अरू त सबै शरीरसँगै खरानी भएर जानेछ। शरीरको लोभ, मोह, शरीरप्रतिको प्रेम त हुनु नै पर्छ, किनकि शरीर नभइकन साधना र जीवन अगाडि बढाउन सकिन्न। यो पवित्र पावन प्रातःकालीन समय हामीले स्नान गऱ्यौँ, पूजा गऱ्यौँ। अहिले सन्ध्याकालीन समय भगवान पशुपतिनाथको पवित्र पावन प्राङ्गणमा छौँ। हजारौँ हजार आमा, दाजुभाइ, दिदीबहिनीहरू यत्र तत्र हामी देखिरहेका छौँ। आर्यघाटको तटमा विभिन्न आफन्तहरू गुमाएका, आफ्ना आफन्तहरू गुमाएका महानुभावहरू हुनुहुन्छ। मैले पारिपट्टि देखिरहेको छु। सबैको मनमा पीडा छ, वेदना छ, सन्ताप छ, तर पनि के गर्ने, यो धरतीको धर्म हो। जो आउँछ त्यो जानु नि पर्छ, जो जान्छ त्यो आउँछ नि आउँछ, विभिन्न शरीरमा शुभ महापुरुष भएर। अब हामी शिवरात्रि पर्वको सन्दर्भमा छौँ। शिवरात्रि पर्व विशेष गरेर अत्यन्त महत्त्वपूर्ण पर्व हो। कालरात्रि, महारात्रि, महोरात्रिश्च दारुणा, चार प्रकारका रात्रिहरू हुन्छन्। यो शिवरात्रिलाई महाशिवरात्रि भनिएको छ, किनकि महाशब्द चार ठाउँ मात्र जोडिन्छ। महारात्रि भनेर विशेष गरेर भगवान शिवको यो शिवरात्रिलाई महारात्रि भनिन्छ। भगवान जन्माष्टमी, भगवान कृष्णको जन्मरात्रिलाई जन्माष्टमी रात्रिलाई महोरात्रि भनिन्छ। होलिकाको रात्रिलाई, फागु पूर्णिमाको रात्रिलाई दारुण रात्रि भनिन्छ भने दशैंको कालरात्रि भनेर यसरी रात्रिहरू चार प्रकारका रात्रिहरू छन्। यसमा महाशिवरात्रि आफै पनि भगवान शङ्करको यो प्रादुर्भाव र शिवलिङ्ग प्रकट भएको दिनको रूपमा बुझिन्छ। कहीँ कहीँ पुराणमा मतहरू छन्, कुनै पुराणमा भनिएको शिवलिङ्ग प्रकट भएको दिन मानिन्छ भने कुनैमा भनिएको छ भगवान शङ्कर र पार्वतीको वास्तवमा सान्निध्यता भएको, एकार भएको दिनको रूपमा मानिन्छ। विभिन्न प्रकार युगहरूमा, 28वटा युगहरूमा विभिन्न पुराणका प्रसङ्गहरू छन् र भगवान शङ्करलाई भोलि बिहान उठेर तपाईँहरूले स्नान जप गरेर ओम नमः शिवायको मन्त्र जपेर व्रत गर्ने, दिनभरि व्रत गरेर सन्ध्याकालीन समय भगवान शङ्करको पूजा गर्ने। यसका साथसाथै रात्रिकालीन समय जागरण बसेर पर्सिपल्ट अथवा चतुर्दशीको भोलिपल्ट अमावस्याको पहिलो दिन विशेष गरेर अथवा चतुर्दशीको प्रातःकालीन समय हामी साधनाको निवृत्ति भएर भगवान शङ्करको पूजा गर्छौँ। रात्रिकालीन समय चार प्रहर पूजाको विधान छ। यदि ओम नमः शिवायको मन्त्र हामी निरन्तर जप्यौँ भने यो शाश्वत मन्त्र हो, यसको कुनै दीक्षा आवश्यक छैन, यो मन्त्र आफै पवित्र छ। आदरणीय भक्त महानुभावहरू, अब हामी आरतीको सम्मुख आइसकेका छौँ। हाम्रा पण्डितजीहरू आरतीको लागि तयारीको लागि आउँदै हुनुहुन्छ। आजका भक्त यजमानहरू पनि यहाँ आइसक्नु भएको छ। त्यस कारणले यो सन्ध्याकालीन समय हामी आरतीको समयमा छौँ। भगवान शङ्करको पूजा, भगवान शिवको पूजा, पशुपतिनाथको पूजा गर्ने हामी निरन्तर घर घरमा यो वास्तवमा शैव भूमि हो। हामी भगवान शङ्करको पूजा निरन्तर गरिराखेका छौँ। वास्तवमा हामी शिव भन्छौँ, शिवको इकार हटाइदिनुहोस् के हुन्छ? सब बन्दछ। शिव शिव भन्छु तपाईँहरूले, शिवको इकार हटाइदिनुहोस् त के भयो? सब। हामीभित्रको जुन एनर्जी छ, जो ऊर्जा छ, त्यो एनर्जी भनेको के हो भनेदेखि ऊर्जा, ऊर्जा भनेको भगवती शक्ति, भगवती पराम्बा पार्वती हामीभित्र हुनुहुन्छ। जब हामीभित्रको ऊर्जा निक्ल्यो हामी के भयौँ? सब भयौँ। सब भनेको आफै पवित्र भगवान शङ्करको स्वरूप हो। सबमा प्रार्थना गर्ने शिवपुराण भनेको सब भगवान शिवको स्वरूप नै हो सब। त्यस कारणले त्यसलाई भस्म बनाइन्छ। भस्म बनाउनुको आशय अग्निसँग किन साकार गरिन्छ भने अनि त्यस कारणले गर्दा आदरणीय भक्त महानुभावहरू सब भन्दछ। जस्तै आधुनिक विज्ञानको कुरा गर्नुहुन्छ, E = mc² को स्रोतको कुरा गर्नुहुन्छ अनि मासको भ्यालोसिटीको कुरा गरिन्छ। त्यो अलि पछिल्लो समय तपाईँ एनर्जी हटाइदिनुहोस् के हुन्छ? बत्ती बलिरहेको छ, तपाईँको त्यहाँबाट ऊर्जा गयो, बत्ती गयो भने के हुन्छ? बत्ती झ्याप्प निप्छ। आखिरी सिद्धान्त त्यही हो, ऊर्जा त्यही हो। त्यस कारणले शिवको मन्त्र जपिन्छ। हामी हर हर महादेव भन्छौँ। नमः पार्वती पतये हर हर महादेव, यो मन्त्र पढिन्छ। आदरणीय भक्त महानुभावहरू, यो आर्यघाटको तट हो, व्यवस्था बनाउनु होला, भिड छ, हाम्रा पण्डितजीहरू, हाम्रा गुरुहरू हुनुहुन्छ। यो पवित्र स्थान हो, यो पवित्र स्थान हो। तपाईँहरू व्यवस्था बनाउनु होला, जहाँ जस्तो स्थानमा तपाईँको आसन बस्न सक्नुहुन्छ बस्नु होला, किन यो घाट हो, मसान हो, महाश्मशान हो। यो महाश्मशानमा हामी वास्तवमा सबै भस्म हुने नै हो। किन क्रोध गर्ने, किन अहङ्कार राख्ने, किन घमण्ड गर्ने? तर पनि हामी वास्तवमा मानव चोला लिएपछि जीवनमा सुख शान्ति समृद्धिको कामना गर्दै जीवनलाई सार्थक बनाउनु पर्नुपर्छ, बनाउनु पर्दछ। हामी हर हर महादेवको सन्दर्भको चर्चा गर्दै थियौँ। हर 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 तीनपल्ट भन्छु। पहिलो हर तपाईँ भित्रको हरिहर भगवानको कृपाले तपाईँ भित्रको जुन दुःख, दरिद्रता, विभिन्न पीडाहरू छन् त्यो हरण हुन्छ। के हुन्छ? तपाईँ भित्र कष्ट हरण हुन्छ, त्यस कारणले हर। दोस्रो हरको अर्थ हो हर हर। पहिलो हर हो तपाईँ भित्रको दुःख, दोस्रो परिवारभित्रको जति पनि दुःख कष्ट त्यो हरण गर्ने भगवान शङ्कर हरिहर। तेस्रो हरको अर्थ हो तपाईँको सम्पूर्ण राष्ट्रको कष्ट, राष्ट्रको समस्याहरू हरण हुने। त्यसको एउटा अर्थ यो पनि हुनसक्छ, सन्त महात्माले भन्नुभएको छ, जब तपाईँ दुईटा हात माथि उठाएर हर हर भन्नुहुन्छ जीवनका सारा सन्तापहरू सबै समाप्त भएर जान्छन्, हरण हुन्छ। तर त्यो निरन्तर चाहिन्छ, एकछिन हर हर भनेर मात्र हुँदैन। तपाईँ हृदयमा हर हरिहर धारण गर्नुपर्छ। भगवान पशुपतिनाथ हृदयमा धारण गरियो भने सम्पूर्ण कष्टहरू सबै निवारण भएर जान्छन्, हरण भएर जान्छन्। आउनुहोस् एकपल्ट फेरि हर हर महादेवको हामी गुन्जायमान गरौँ। भगवान पशुपतिनाथको त्यो ज्योतिर्मय शिवलिङ्गसम्म हाम्रो आवाज पुगोस्। हर हर महादेव शम्भो। दुईटै हात माथि उठाएर हर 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 महादेव शम्भो। अब हामी आरतीको सन्ध्याकालीन समय छौँ। हाम्रा कलाकार मित्रहरू आइसक्नु भएको छ। आजका भक्त यजमानहरू को को हुनुहुन्छ? यस क्रममा हाम्रा पशुपतिनाथ आरती सेवा समितिका कोषाध्यक्ष नारायण पौडेलज्यूले आजका यजमानहरूको नाम यहाँ वाचन गर्नुहुनेछ। उहाँ पूजाको लागि तयार रहनुहोला, बागमती पूजनको लागि जानको लागि। अब केही समयमा हामी आरती आरम्भ गर्नेछौँ। म हाम्रा कोषाध्यक्ष नारायण पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु, आज भक्त यजमानहरूको नाम भनेर उहाँहरूलाई यहाँ विशेष गरेर आउनको लागि अनुरोध गर्न चाहन्छु।
उहाँहरूका इच्छा आकाङ्क्षा र मनोकामनाहरू पुरा गरिदिनुहोस् भनेर बाबा भोलानाथसँग प्रार्थना गरिसके। म आजका भक्तजन र हाम्रा आजीवन पारिवारिक आजीवन सदस्यहरूलाई पनि पण्डितजीको साथमा तल बागमती गङ्गामा सङ्कल्प पूजनमा जानका लागि म निवेदन गर्दछु।
हरिओम, धन्यवाद कोषाध्यक्ष श्री नारायण पौडेलज्यू र उहाँलाई धन्यवाद। आदरणीय भक्त महानुभावहरू, भोलि शिवरात्रि पर्व, रात्रिको महत्त्व छ। नवरात्रि, शिवरात्रि, नवरात्रि भनिन्छ 9 दिनको रात्रिको महत्त्व छ र विशेष गरेर अन्धकारको रात्रि, अमावस्याको सम्मुखको रात्रि, त्यो महाशिवरात्रि पर्व भगवान शङ्कर उपासना गर्ने पर्व। भगवान शङ्करलाई जलधारा प्रिय छ। भगवान शङ्करलाई जल चढाउने, बेलपत्र, फुल, भस्म, विभूत, विभिन्न प्रकारको सामग्रीहरू चढाएर भगवान शङ्करको पूजा गरिन्छ, भगवान शिवको पूजा गरिन्छ, राष्ट्रदेव आराध्यदेवको पूजा गरिन्छ र महामन्त्र पढिन्छ। ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र आफै पनि महामन्त्र हो। भगवान शङ्करले पाशुपत अस्त्र दिनुहुन्छ र विशेष गरेर यो पाशुपत क्षेत्र आफै पवित्र हो। यहाँको एक एक कण कणमा भगवान शङ्कर विराजमान हुनुहुन्छ। हामीले पहिले भनिसक्यौँ, हामीभित्र शिव तत्त्व हामीभित्र छ। यदि शिव तत्त्व इकार निकालिदिनु भने सब बन्दछौँ। इकार भनेको आत्मा हो, ऊर्जा हो, एनर्जी हो, जे हो हामीभित्रको तत्त्व छ। यो तत्त्व निक्ल्यो भने के हुन्छौँ हामी? सब हुन्छौँ। पार्वती शक्ति पनि त्यो महान शक्ति हो। यस कारणले आउनुहोस्, हामी यो महान साधनाको क्रममा जीवन जगत प्रकृतिका बहुआयामिक पक्षहरू छन्। साधनाको माध्यमबाट जीवन जगत प्रकृतिका बहुआयामिक पक्षहरूको बारेमा हामी निरन्तर साधना गरिरहेका छौँ। आउनुहोस् भक्त महानुभावहरू, अब हामी आरतीको सम्मुख आइसकेका छौँ। आरतीको सन्ध्याकालीन समयमा हामी प्रातःकालीन समय पूजा गर्दाखेरि पूर्व फर्केर हामी सन्ध्या उपासना गर्छौँ, पूजा गर्छौँ। मध्याह्नकालीन समय पूजा गर्दा उत्तर फर्केर पूजा गर्छौँ। तन्त्रको एउटा आफ्नो विधान छ, तान्त्रिक पद्धति अनुसार साधनाको आफ्नो विधान छ। साथसाथै सन्ध्याकालीन समय हामी पश्चिम फर्केर भगवानको यजन गर्छौँ। रात्रिकालीन समय हामी दक्षिण फर्केर भगवान अघोरको आराधना गर्छौँ। यस कारणले समयअनुसार पूजाको विधान छ र हामी वास्तुको अनुसरण गर्नेहरूले घरमा हामी उत्तर पूर्व कुनामा भगवान शङ्करको पूजा गर्छौँ। यज्ञ मण्डप बनाउँदा पनि हामी उत्तर पूर्व नै भगवान शङ्करको पूजा गर्छौँ। उत्तर पूर्व कुनालाई ईशान कोण भनिन्छ। ईशानम सर्वविद्यानाम ईश्वर सर्वभूतानाम भनिएको छ। ईशान कोण नै चराचर जगतको ऊर्जाको केन्द्र हो। यस कारणले देवताको मूर्ति बनाउँदा, मन्दिर बनाउँदा, घरमा पूजा कोठा बनाउँदा उत्तर पूर्व कुनामा बनाइन्छ, जसलाई ईशान कोण भनिन्छ। सम्पूर्ण विद्या प्रज्ञा चेतनाको केन्द्र भनेको उत्तर पूर्व ईशान कोणलाई मानियो। त्यस कारणले उत्तर पूर्वमा हामी पूजा कोठा बनाउँछौँ घरमा। साथसाथै भगवान पशुपतिनाथको पनि पूर्व प्राङ्गणमा हेर्नुहोस्, उत्तर ईशान कोणमा भगवान नागराज वासुकीनाथ विराजमान हुनुहुन्छ। जलका अधिष्ठात्री देवता नारायण विराजमान हुनुहुन्छ। त्यसकारण ईशान कोण वास्तुशिल्प शास्त्र अनुसार भगवान नारायणलाई ईशान कोणमा नै राखिएको छ। भगवान शङ्करको ईशान कोणमा पूर्वी भागमा गणेशलाई राखिएको छ। लाल गणेश भनिन्छ, रक्त विनायकको रूपमा पूजा गर्दछौँ। साथसाथै भगवान पशुपतिनाथ साक्षात ईश्वर स्वरूप हुनुहुन्छ, किनकि भगवान तारणहार हुनुहुन्छ। सारा श्रीविद्याको साधनाको क्रम हो भगवान पशुपतिनाथको मन्दिर। हेर्नुहोस्, तपाईँको श्रीयन्त्रको जस्तो आकृतिमा छ। तन्त्रको उपासकहरूले, श्रीविद्याका उपासकहरूले भगवान शङ्करलाई आफ्नो रुचि अनुसार पूजा गर्छन्। दक्षिणको मुखलाई अघोर भनिन्छ। अघोराणाम परौ मन्त्रो नास्ति तत्त्व गुरु परम। दक्षिणको मुखलाई भगवान पशुपतिनाथको दक्षिणको मुखलाई भगवान पशुपतिनाथको दक्षिणको शिरोभागलाई भनिन्छ अघोर। साथसाथै अघोर पश्चिमको मुखलाई सद्य।
तिनजना।
नदी पारी त हामी पनि नदी पारी नै छौँ त, यतापट्टि ठ्याक्कै नदी पारी यो त्यो त्यहाँ हुनुहुन्छ पर हुनुहुन्छ क्या।
हो र? मेरो त लाइभै चल्दैन, नत्र हाल्थेँ नि।
वाइफाई के रे? वाइफाई के रे? 1 2 3।
देखेर उहाँलाई
मेरो लाइभै भएको छैन केटो, गरेको छैन।
ठ्याक्कै त्यही यतापट्टि पारीपट्टि नै छौँ, तपाईँले देखिनुहुन्छ पर पल्लो पुल ठुलो अग्लो, त्यो पुल होइन ओल्लो पुल लिने तल बाँसको छ नि, त्यो ठ्याक्कै मोडा सडा राखिरहेको छ त्यसको यतापट्टि हेर्नु।
सिकन हौ त्यहाँ।
त्यो उसको छ नि सिमेन्टको बोरा सोरा राखेर अनि पुल बनाएको छ कि त्यो।
बाई बाई।
हरिओम।
पशुपति क्षेत्र विकास कोषका पदाधिकारी महानुभावहरू हुनुहुन्छ भने कृपया यो माइक्रोफोन भएको ठाउँमा मञ्चमा आइदिनु होला र सबै विशेष गरेर भोलिको तयारीमा जुट्नु भएको होला। र विशेष गरेर भोलि बिहानदेखि नै भगवान् पशुपतिनाथको मन्दिरको द्वार खुल्नेछ र आदरणीय भक्त महानुभावहरू बिहानदेखि नै पशुपतिनाथ हामी प्रत्यक्ष प्रसारणको माध्यमबाट संसारभरि हामी टेलिभिजनको माध्यम, नेपाल टेलिभिजनको माध्यमबाट हामी संसारभरि तपाईँहरूलाई यहाँको सारा आँखा देखा हाल देखाउनेछौँ प्रत्यक्ष प्रसारणको माध्यमबाट र आरती पनि हामी संसारभरि हामी प्रसारण गर्नेछौँ। अस्तु।
छैन छैन, कहिले नभन्नु, दिन्न। बागमती खोलामा मोबाइल त दिइछ त। छ भने दिनु, छ भने दिनु, पाँच छैन भने लिएर जाने, म दिन्छु फेरि। अलिकति अब सायद म गइहाल्छु। हामी गइरहेको 19 वर्ष भयो। हेलमेट।
यहाँबाट त अनि फेरि देखिँदैन नि आन्टी। लाइभ बसेको थियो है पशुपति आरती। कहाँबाट? अर्को डिस्क्रिप्सन
निर्विघ्नं कुरु मे देव। सर्वकार्येषु सर्वदा। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जय शम्भो। समादरणीय भक्तजनहरू, हामी सन्ध्याकालीन समयमा बाबा पशुपतिनाथ तथा माता बागमती गङ्गाको नित्य सङ्गीतमय सन्ध्या आरती क्रममा प्रवेश गरिसकेका छौँ। अब हामी विभिन्न दिव्य मन्त्रहरूको गायनको साथमा आजको नित्य सङ्गीतमय सन्ध्या आरतीमा प्रवेश गर्दैछौँ। आउनुहोस्, प्रेमभावको साथमा, भक्तिभावको साथमा बाबाको यो सामूहिक नाम सङ्कीर्तन गाउँदै आजको नित्य सङ्गीतमय सन्ध्या आरतीमा प्रवेश गरौँ। जय शम्भु, जय श्री पशुपतिनाथ। एकपल्ट प्रेम भावको साथमा सबैले जोरदार जय जयकार गरौँ। बाबा पशुपतिनाथको, भोले बाबा पशुपतिनाथको, श्री बागमती गङ्गाको जय हो। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। जय शशि शेखर
शिव अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूत गणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम्। उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। श्रीबागमती सलिलशीत जटाकलापं गौरीहिरण्यपरविभूषित वामभागं चन्द्रार्कवह्निनयनामित पञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नतेन। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रपन्ना।
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। श्री सरस्वती स्तोत्रम्। रविरुद्र पितामह विष्णुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मातङ्ग गजेन्द्र समानयुतं यो जपे नित्यं जले वापि स्थले स्थितः पाठमात्राद् भवेत् प्राज्ञो ब्रह्मनिष्ठ पुनः पुनः।
म पनि थालेँ सिक्छु अहिले।
श्री सरस्वती स्तोत्रम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गणछन् सहचारी शिव गणछन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा विरूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई कर्मा शिव प्रभुका दुई कर्मा। भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर कर्मा। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सँगमा छन् गिरिजा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बाछिन हरदम कल कल बाछिन हरदम गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन् सृष्टि स्थिति लय सब हुन् शुभ जटाटवी
यहीँ हुनुहुन्छ त अहिले?
बाबा पशुपतिनाथ भगवान सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउनुहोला। जय हो। जटाकटाह शम्भुनाथ निर्जरी विराजमान किशोर चन्द्रशेखर पीठ
श्री बागमती गङ्गाको
सहस्रलोचन प्रभोत शेष लेख शेखर प्रसून धूलि घोर नित्य पीठ भुक्त संगराजमालय निबद्ध टाट धूप पक्षी शिराय राय पक्षपूर्ण बन्धु शेखर। कराल भाल पट्टिकात कट्ट गड्ढ गज्जल भुञ्ज राहु केतु कट्ट चन्द्र कंस सायक कराधरेन्द्र नन्दिनी साध्य चित्र पत्र कट्ट कल्पनेक सेतु मुक्ति नमः। बाबा पशुपतिनाथ पूजावसान समय दशगात्रगीतं यः शम्भुपूजनकरं पठति हवेशे तस्य क्षीरामृतगविं कुरुं लक्ष्मीं सदैव सुमतिं प्रददाति शम्भु। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय लिङ्गाय शूलधराय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै नकाराय नमः शिवाय। शिवाय गौरी वदनारविन्द शिवाय दक्षाधरमस्तकाय श्रीनीलकण्ठाय त्रिशूलधराय तस्मै सीताराय नमः शिवाय।
रुद्राष्टकमिदं प्रोक्तं विप्रेण हरतोषये ये पठन्ति नरा भक्त्या तेषां शम्भो प्रसीदति।
पानी लाउने
Thanks for watching. Subscribe Canal Entertainment.